अनि त्यो बेलामा फोन आयो, तपाईँहरूको गीत ट्रेन्डिङ नम्बर 1 मा छ भन्दा म त एकछिन त झन्नै चक्कर लाग्न लाग्यो मलाई त। के गर्ने हो, कता जाने हो, केही थाहा छैन मलाई। मैले गर्ने भनेकै मोबाइलबाट कमेन्ट रिप्लाई गर्छु र सबैलाई I love you चिन्ह देखाइदिन्छु, त्यति हो, अरू केही थाहा छैन। घर सम्झिँदा आउँछ मेरो त्यसै मुटु चर्केर, नरक जस्तो घर छ दाजै जान्न फर्केर, नरक जस्तो घर छ दाजै जान्न फर्केर।
नरक जस्तो घर छ दाजै जान्न फर्केर। पिट्न सक्नुहुन्थ्यो टिकाको ठाउँमा, सायद अरू भएको भए उहाँले भक्कु पनि कुट्नुहुन्थ्यो। त छुन नै नछुने यस्तो काम नै थरथर के, किनकि एकदमै
यहाँहरू भिडियोमा जुन गेटअपमा सुरुमा देखिनुहुन्छ, अहिले हामी त्यही गेटअप पनि देख्दैछौँ एउटा होइन, बाल्यकालमा माइती घरमा नाचेको सम्झना होला होइन?
हो, त्यो जुन हामी अगाडि देखिन्छौँ त्यो चाहिँ अघिल्लो वर्षको
यस्तो
हजुर
त्यो झलक आमाले सम्झिराखेको हो।
माइती पक्षको टिका म उस्तै लुरे लुरे च्याउसे च्याउसे होइन हुन्छ नि, गरिब परिवारको आमा पनि त्यस्तै। अब
तिजमा चाहिँ यो तिजमा कतार जाने कुरा छ। अगस्त 30 तारिकको भदौको 13-14 गते पर्छ होला सायद। म विदेश कतार जाँदैछु।
हे बस्थ्यो होला आमबाउको बिचमा, बहिनी लिन आउँथे म तिजमा, पर्छ कुरा सुन्न।
हे रुँदै हिँड्न पर्थ्यो कि खोलामा, माइतै आउन पाउँदिन होला म, पर्छ कुरा मान्न,
हे आमा बने टिकाकै सङ्गिनी, भइन बहिनी तिम्रो शिर रङ्गिनी, पर्छ कुरा सुन्न।
पर्छ कुरा मान्न। होइन, गर्नुपर्छ बे भन्ने कुरा, गर्दैन भन्ने कुरा त हुँदैन, तर केही समय लाग्छ, दिन कुर्नुपर्छ, दिन जुर्नुपर्छ,
कति वर्ष
कहिले जुर्छ होइन।
जहिले जुर्छ उहिले।
अहिलेसम्म भनेपछि यहाँले त्यो खोजिसक्नु भएको छ कि छैन?
हे धौ दिन काट्नु भाछ के पोइसँग, हाँस्न बोल्न दिँदैन कोहीसँग, पर्छ कुरा मान्न। त्योभन्दा अगाडि ठाउँ छैन, अब धेरै बल गर्नु पर्दैन होइन। जब मैले भिडियो राखेको 14 घन्टा नबित्दै 4 लाख समथिङ कतिले हेरिसकेपछि चाहिँ मलाई फेरि अलि आश बढी लाग्दो रहेछ। जति धेरै माया पायो उति धेरै आश बढ्दै जाँदो रहेछ। त्यति भ्युज धेरै गएपछि चाहिँ अब ट्रेनिङमा छिर्छ होला भन्ने लागेको थियो। नभन्दै बिहान उठ्दाखेरि मैले ट्रेनिङमै भेटाएँ गीतलाई, 27 नम्बरमा देखेँ मैले पहिलोचोटि।
दर्शकवृन्द, यी विभिन्न हाइलाइट्सहरू, यी विभिन्न झलकहरू हेरिसकेपछि हामीलाई आज हामीसँग को हुनुहुन्छ भन्ने विषयमा यहाँले थाहा पाइसक्नु भएको छ। युट्युब ट्रेन्डिङको नम्बर 1 मा पर्न सफल नेपालीहरूको महान चाड हरितालिका तीजलाई मध्यनजर गर्दै बुहारी भाग 2 गीतका कलाकार आज हामीसँग हुनुहुन्छ। यहाँले फ्रेममा देखेर चिनिसक्नु भएको छ। उता गायिकाजी हुनुहुन्छ, यस्तै गरी मानसिंह खड्का आफैमा निर्देशक अनि गायक अनि कलाकारको रूपमा हुनुहुन्छ, यता टिका सानु हुनुहुन्छ। यहाँ तिनैजनालाई स्वागत छ।
नमस्कार,
नमस्कार।
नमस्कार।
सर्वप्रथम यहाँहरूलाई हार्दिक बधाई छ यताबाट।
Thank you so much, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
बधाईको ओहिरो कतिको आइरहेको छ?
धेरै नै
भन्नै अब कति त अब प्रत्यक्ष रूपमा भेटेर दिनुभएको छ, कति त मेसेन्जर म्यासेजमा हुनु, कति बधाई त हेर्नै पाएको छैन म चाहिँ होइन।
धेरै
एकै दिनमा 10 लाखले हेर्नुभयो।
दुई दिनमा।
तिन दिन भयो, शुक्रबार हालेको, आज सोमबार हो। 3 दिनमा 10 लाख भन्दा पनि 11 लाख पुग्न लागिसक्यो अहिले।
11 लाख।
हजुर,
यो सफलता यति छोटो समयमा यहाँहरूलाई एउटा तीजको एउटा मौलिक गीत पनि निकाल्नुभयो, त्यो कारणले पनि सफलता पाएको जस्तो हामीलाई आभास हुन्छ। के भन्नुहुन्छ यहाँ?
त्यही नै हो। अब पछिल्लो समयमा नेपाली गीत सङ्गीतले अलिकति फड्को मारेको, रिमिक्स ऱ्याप गीतहरू नै धेरै अगाडि आइरहेको बेलामा एउटा टिपिकल गाउँघरमा एकदमै पीडादायक जिन्दगी व्यतीत गरिरहेका बुहारीहरूको कथालाई टपक्क टिपेर त्यसलाई अभिनय गर्दै हामीले त्यसलाई छर्लङ्ग देखाउने प्रयास गरेका थियौँ। जुन कुरा
त्यसमा पनि अब हाम्रो सबैको भनाइ, हाम्रो सबैको सोचाइ, हाम्रो विशेष त यो बुहारी टिमका सम्पूर्ण पात्रहरूको पनि हात छ। त्योभन्दा पनि सुरुमा हामी तीन भाइना बसेर कुरा गरेका थियौँ। त्यही हो, अब पश्चिमी संस्कृतिलाई नअँगालौँ भन्दैनौँ, तर आफ्नो संस्कृति पनि बिर्सिनुहुन्न भन्ने मुख्य धारणाको कारण यो गीतलाई हामीले बनाउने कोसिस गरेका मात्रै थियौँ।
बिल्कुलै पारिवारिक कथा छ, एउटा गाउँको कथा व्यथा छ। अब गीतको प्रसङ्गमा जाउँ, बुहारी गीत कसरी बन्यो? टिकाजीको शब्द छ।
मैले पोहोर साल पनि बुहारी वान बुहारी नामको गीत लेखेको थिएँ। दाइले हाम्रो राजेन्द्र बाबुले सङ्गीत गर्नुभएको थियो। माइतीको प्यारो हुने बे गरेर रहेछ, घरको प्यारो हुने के गरेर रहेछ भनेर मैले त्यो लेखेको थिएँ। त्यो गीतले पनि निकै राम्रो मलाई चाहिँ एउटा राम्रो मार्गनिर्देशन गर्यो जस्तो लाग्छ मलाई। मेरो जिन्दगीमा गीत सङ्गीतको क्षेत्रमा एकदमै राम्रो हौसला दियो। त्यस कारणले त्यतिखेरैदेखि मलाई आइसेल पनि अलि राम्रो गीत निकाल्नुपर्छ, मौलिकता बोकेको गीत निकाल्नुपर्छ भन्ने चाहिँ थियो। अनि हामीले दाईसँग मैले कुरा गरेँ। मलाई चाहिँ त्यो कथावस्तु चाहिँ दिमागमा घुसिराखेको थियो। यस्तो कतिपय घटनाहरू हुन्छन् कि त्यस्तो गाउँतिर होइन, कतिले घर जाने क्रममा खोलामा बगेर मर्छन् अलि विगत ठाउँतिर। हामी सानो सानो हुँदा सुन्थ्यौँ कि हामीले, फल्नाकी छोरी जान्न जान्न भन्थे रे बिचरा, घर गरी गरी बुवा आमा सबैले पठाएछन्, लास्टमा गएर खोलामा हाम फालेर बगेछ, यसरी भेट्यो 2-3 दिनमा। यस्ता यस्ता घटनाहरू धेरै सुन्थेँ मैले। त्यस कारणले तिनै तिनै कथा व्यथाहरूलाई मैले चाहिँ मनमा लिइरहेको थिएँ। अनि त्यस्तै खालको लेख्नुपर्छ भनेर मैले शब्द लेखेँ। दाइले त्यसलाई संयोजन गरिदिनु भयो, यहाँनिर ठिक छ, यहाँनिर यस्तो लेखौँ भनेर दाइले पनि साथ दिनुभयो। र दाइले चाहिँ गाउँघरतिरै गाइने एउटा लयलाई अलिअलि कता कता मोडिफाइड त्यो मोडेर बदलेर बनाउनु भयो।
बदलेर।
त्यस पछाडि गायौँ र भिडियो पनि गऱ्यौँ, राम्रो भयो, खुसी लागिरहेछ एकदमै।
गीतको कथा त यहाँले भनिहाल्नुभयो। अब यता आफैमा निर्देशन पनि तपाईँले गर्नुभएको छ मानसिंहजी, कस्तो छ कथा परिवेश अब भनिदिनुहोस् न।
हजुर,
कथा परिवेश यहाँले छर्लङ्ग देख्नु भएको छ होइन। यो सहित 119वटा काम गरेँ मैले निर्देशनको। त्योभन्दा हजुर, त्योभन्दा अगाडि त अब नर्मल नर्मल नै भएको थियो।
119।
यो पनि अब त्यति हामी यहाँसम्म यो उचाइसम्म जान्छ भन्ने कल्पना त थिएन, तर हामीले मनमा राखेको कुरालाई नदबाऊँ, बाहिर प्रस्फुटन गरौँ, कहाँसम्म जान्छ त्यो त उहाँको हातको कुरा हो भन्ने तरिकाले काम गरेँ। निर्देशन गर्ने क्रममा त धेरै गाह्रो पनि थियो। जसरी अहिले सजिलो 12-13 मिनटमा बसेर गीत हेर्न सजिलो छ नि, त्यस्तो सजिलो थिएन। जुन बिहान 6 बजेबाट रातिको 11 बजिरहेको थियो, 11 बज्दासम्म हामीले त्यो काम गरेका थियौँ।
राति 10 बजेसम्म, 11 बजेसम्म।
त्यो बेला टिका आफैमा अस्वस्थ, साह्रै बिरामी थियो कि बिरामी हुँदा हुँदै पनि अब टाइम लिइसके पछाडि अब कि त्यो सुटिङ टाइम क्यान्सल गऱ्यौँ भने अर्को एक हप्ता कुर्न पर्ने होइन।
हजुर
त्यही टाइममा टिका नसक्दा नसक्दै पनि हामीले त्यो काम गऱ्यौँ। अझै टिकालाई नराम्रो व्यवहार गर्ने उसको घर पक्षको जुन नन्द बन्ने हाम्रो विष्णु सुनार, आमाजी बन्ने सम्प्रिया खड्का, देवर बन्ने भरत बयक, जेठाजु बन्ने हरि भण्डारी, उहाँहरूले त उसलाई दुर्व्यवहार गर्ने रोलै गर्दैनौँ भन्नु जिद्दी गर्नुभएको थियो, किनकि टिकाको धेरै शुभचिन्तक हुनुहुन्छ, हामीलाई अथाह गाली गर्नुहुन्छ भनेर डराइरहनु भएको थियो। झन् विशेष डराउने जुन बुढो बन्नु भएको छ, आफैमा मोडल हुनुहुन्छ राजेश विशी, उहाँ टिकालाई पिट्नुभन्दा पनि उहाँले राम्रो अभिनय गर्न सक्नुहुन्छ, पिट्न सक्नुहुन्थ्यो। टिकाको ठाउँमा सायद अरू भएको भए उहाँले भक्कु पनि कुट्नुहुन्थ्यो, तर छुन नै नछुने यस्तो काम नै थरथर के, किनकि एकदमै उहाँ नराम्रो रोल गर्न चाहनु भएको थिएन र यो ग्रुपबाट छुट्न पनि चाहनु भएको थिएन कि उहाँ करकापले गर्नुभएको थियो। त्यसै गरी आमा रमा थपलिया भन्नुभएको थियो, उहाँलाई हामीले 3-4 दिन अगाडि फिक्स गऱ्यौँ र सासूको रोलमा कसलाई राख्ने त होइन, एकदमै सबैको टाइम लियौँ, एकदम लास्ट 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 त्यो सुटिङको दिनमै फिक्स गर्यो। लक्ष्मी दिदी धन्न खाली भएर आइदिनु भएको छ। त्यस्तो गर्दा गर्दै हतार हतारमा गर्दा गर्दै पनि राम्रो परिवेश मिल्यो। कसरी मिल्यो भन्दाखेरि माइती पक्षको टिका म उस्तै लुरे लुरे च्याउसे च्याउसे होइन हुन्छ नि, गरिब परिवारको आमा पनि त्यस्तै अब धेरै दुःखको गीत खेल्नु भएको छ रमा थपलिया दिदी। घर पक्षको फेरि हाम्रो लक्ष्मी गिरी भनेकै अब देख्दै पनि मुटु काम्ने टाइपको हुनुहुन्छ नि। त्यसपछि हाम्रो राजेश, हरि, भरत, सम्प्रिया, फेरि विष्णु बहिनी अलि मोटाघाटा धनी परिवारको क्या एकदम परिवार पनि मिलेको जस्तो छ। त्यो हुनाले सबैलाई आफ्नो आफ्नो रोल म्याच पनि गर्यो। हामीले यस्तै सोचेका थियौँ, यो भिडियो बन्नुभन्दा अगाडि नै कापीमा हामीले भिडियो तयार पारिसकेका थियौँ, स्क्रिप्टले यस्तै बन्छ भन्ने लागेको थियो। अब नयाँ पनि हो होइन, त्यस्तो राम्रो प्रोफेसनल डाइरेक्टर पनि होइन, म बाध्यताले यसरी गरेको थिएँ। हामीसँग बजेट पनि धेरै नहुने, तर नयाँ मान्छेले गरेको काम यत्तिको मन पराइदिनु भनेको हाम्रो लागि भाग्यकै कुरा हो।
अवश्य पनि यहाँहरू भिडियोमा जुन गेटअपमा सुरुमा देखिनुहुन्छ, अहिले हामी त्यही गेटअप पनि देख्दैछौँ एउटा होइन बाल्यकालमा।
माइती घरमा नाचेको सम्झना होला होइन यो?
हो, त्यो जुन हामी अगाडि देखिन्छौँ त्यो चाहिँ अघिल्लो वर्षको
यस्तो
हजुर
त्यो झलक आमाले सम्झिराखेको हो।
हजुर हजुर।
जुन अरू रातो साडीमा राम्रो राम्रो महँगो गहनामा जाँदाखेरि हामी गरिब परिवार स्कुलमै लगाइरहने कपडा, त्यो बाहेक हामीसँग अर्को कपडा पनि थिएन होइन, त्यो तरिकाले झल्काएको मात्र।
के थियो यहाँहरूलाई गीतले यतिको सफलता हासिल गर्ला भन्ने के थियो टिका चाहिँ सोच्नु भएको थियो अलिअलि?
नाइ, त्यति यति धेरै त सोचेकै थिएन, किनकि के अरे गीत राम्रै गरौँ, 2-4 लाख भ्युज जाने तरिकाले गरौँ भन्ने त थियो।
यति यति थियो
तर यत्रो नेपाली गीत सङ्गीतको इतिहास नै यति तिज गीतबाट होइन, पहिलो गीत नै हो हाम्रो ट्रेनिङमा आएको चाहिँ यो वर्षको होइन।
भिडभाड।
त्यही पनि ट्रेनिङ नम्बर 1 मा आइपुग्नु भनेको चान्चुने कुरा होइन। तर सोचेकै थिएन मैले यति धेरै सफलता मिल्ला भनेर। अलिअलि आशा त थियो नै। जब मैले भिडियो राखेको 14 घन्टा नबित्दै 4 लाख समथिङ कतिले हेरिसकेपछि चाहिँ मलाई फेरि अलि आश बढी लाग्दो रहेछ। जति धेरै माया पायो उति धेरै आश बढ्दै जाँदो रहेछ। त्यति भ्युज धेरै गएपछि चाहिँ अब ट्रेनिङमा छिर्छ होला भन्ने लागेको थियो। नभन्दै बिहान उठ्दाखेरि मैले ट्रेनिङमै भेटाएँ गीतलाई, 27 नम्बरमा देखेँ मैले पहिलोचोटि। अनि बिस्तारै 13, 14 हुँदा हुँदै 2सम्म गयो। अनि 2बाट 50बाट 2मा जानु र 2बाट 1मा जानु बराबर हो भन्ने सुनेको थिएँ कि मैले। त्यति गाह्रो हुन्छ 2बाट 1मा उक्लिन भन्ने सुनेको थिएँ। अनि मलाई चाहिँ अब 2सम्म आइसक्यो, अब 3, 4 हुँदै आउट हुने होला जस्तो लागिरहेको थियो। तर आज बिहानै दाइ र म भर्खर भेट भएको थियौँ, हामी उता अनामनगर जानुपर्ने काम थियो। अनि त्यही बेलामा फोन आयो, तपाईँहरूको गीत ट्रेनिङ नम्बर 1मा छ भन्दा म त एकछिन त झन्नै चक्कर लाग्न लाग्यो मलाई त।
हजुर, एडिटर राजकुमार मगरले हामीलाई खबर गर्नुभएको थियो र क्यामेरामा निकै चासो गर्नुभएको थियो। हरेक ट्रेनिङमा आउँदा सर है हाम्रो काम यस्तो भयो भनिरहनु भएको थियो। सागर गौतम, हाम्रो मोहन सर मेकअप गर्नुहुने, सबैको हात छ यसमा। एरेन्जमेन्ट तिलक ओली आफैमा चर्चित गायक हुनुहुन्छ। शङ्करा रेकर्डिङ स्टुडियो जो चर्चित सङ्गीतकार किरण बाबु पुनको, हाम्रो कुमार सानुले फाइनल गर्नुभएको थियो।
मिक्सिङ गर्नुभएको
निकै छ एकदम, सबैको सुरुवातबाटै नै राम्रो राम्रो हात पर्दै गयो त्यो भावना।
यहाँलाई एउटा प्रश्न, जस्तो युट्युब ट्रेन्डिङमा ल्याउनलाई धेरै बुस्ट गर्नुपर्छ, पैसा खर्च गर्नुपर्छ भन्ने आम मान्छेहरूको धारणा छ, कलाकारले धेरैले बुस्ट गर्छन्, यहाँले कति बुस्ट गर्नुभयो नराटी भन्नुपर्दा?
कसम
यस्तो टिकालाई के लाग्छ, त्यो बुस्ट गर्छन् भन्ने थाहा छ, तर कहाँ गर्छन् त्यो थाहा छैन।
त्यो थाहा छैन हामीलाई। मैले चाहिँ युट्युब चलाउन पनि जान्दैन। खास गरी हाम्रो राजकुमार पुन मगरले हेरिदिनुहुन्छ बिचरा, मैले कति दुःख दिन्छु उहाँलाई। अन्य ठाउँबाट गएको लाइभ दोहोरीहरू पनि ल्याएर उहाँले राखिदिनुहुन्छ, हरेक कुराहरू उहाँले हेरिदिनु भएको छ।
सबै हाम्रो हेरिदिने
हरेक कुराहरू मैले त्यो युट्युबबाट के गर्ने हो कता जाने हो केही थाहा छैन मलाई। मैले गर्ने भनेकै मोबाइलबाट कमेन्ट रिप्लाई गर्छु र सबैलाई I love युको चिन्ह देखाइदिन्छु, त्यति हो, अरू केही थाहा छैन।
बुस्ट भन्ने थाहा छैन यहाँहरूलाई।
थाहा छैन, थाहा छैन, गरेकै छैन।
कहाँ गर्छन् बुस्ट त अब सुनिरहेको वर्ड हो, अब धेरैले गर्नुहुन्छ, बुस्ट गरेको धेरै जान्छ अरे भन्ने सुनेको, तर हामीले चाहिँ यो नगएको भए चाहिँ गर्ने प्लानमा पनि थियौँ। राजकुमारलाई सोधेका पनि थियौँ कहाँ गरिन्छ भनेर, उहाँले पनि राजेन्द्र अर्यालले गर्नुहुन्छ अरे भन्नुभएको थियो। हामी नगएको भए चाहिँ गर्ने प्लानमा थियौँ, म आफै गइहालेँ, के गर्नु पऱ्यो र एकभन्दा अगाडि आउनु ठाउँ नै छैन।
बिना बुस्ट एउटा यति स्थानमा पुग्नु भनेको यहाँहरूको धेरै राम्रो सफलता, हामी गीत सङ्गीत सबैको लागि फाइदा पनि हो। कत्रो कत्रो लगानी गरेर चाहिँ गीत निकाल्नुहुन्छ, बुस्ट गर्न अनिवार्य छ पनि भन्ने सुन्छौँ हामी। यहाँहरूलाई यो खुसीमा के कस्तो अनुभव भइरहेछ मानसिंहजीलाई यतिखेर अलिकति फिलिङ्स बताउनु न।
अनुभव त पक्कै अब गीत त धेरै रेकर्ड गराइरहेकै मान्छे हो होइन, त्यस्तो अथा के हो के हो जस्तो त्यो भएन। अनुभव त अब यस्तो हुँदो रहेछ, सबै हरेक वर्षको तिजहरूमा मैले एउटा न एउटा तिजको गीतमा काम गरेकै हुन्थेँ होइन, लगायत अन्य सिजनहरूमा त छँदैछ, सधैँ स्टुडियोको कामहरू पनि धेरै गर्थेँ। अब सबैबाट राम्रो छ धन्यवाद भन्ने आउँथ्यो भने यो पटकको चाहिँ ट्रेनिङ वानमा आउँदाखेरिको अनुभव चाहिँ पहिलोपटक बटुल्दैछु। त्यो भन्नाले कस्तो कस्तो अब के हो एन्सरै छैन मसँग।
यता टिकाजीको चर्चा झन् अहिले ठाउँ ठाउँमा सुनिन थालेको छ, हरेक स्टुडियोहरूमा, त्यस्तै गरी हरेक भिडियो हुने ठाउँमा जतासुकै टिका सानुको कुरा सुनिरहेको छौँ हामी। यहाँलाई कस्तो अनुभव भइरहेछ?
यो श्रेय सबै अहिले जतिले पनि मलाई हेर्दै हुनुहुन्छ यहाँहरूकै हातको कुरा हो। म यहाँसम्म आइपुग्नुमा यहाँहरूले मलाई धेरै ठुलो सहयोग गर्नुभएको छ, त्यसको लागि यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र मलाई पनि अचम्म लाग्छ, एकदमै अचम्म लाग्छ, मेरो स्वरै मिठो छैन र पनि मैले हिजो आज दिनमा 3वटासम्म गीत गाउने अवसर पाएको छु। त्यो जुन अहिले मैले नसोचेको कुराहरू मेरो पोल्टोमा आइरहँदाखेरि मलाई एकदम अनौठो लाग्छ होइन।
मान्छे स्टुडियो रेकर्डिङमा पनि व्यस्त हुनुहुन्छ अहिले।
एकदमै अहिले त आजै पनि 2-3 वटा गीत गाउन जानु छ म एकछिन पछाडि,
हो,
हजुर,
गाम्बेसीमा, प्रिज्ममा, त्यसै गरी शिशिरमा, आलापमा।
आलाप
आजैको टाइम थियो 4वटामा, तर म नभ्याउने भएर 3वटामा चाहिँ जानुपर्नेछ।
लाइभ दोहोरी त अझै छुट्टै यहाँको व्यस्तता
लाइभ दोहोरी त अझ मेरो पर्सनल भयो,
हुन्छ। निकै रमाइलो कुराकानी।
त्यो त छँदैछ।
यता गायिकाजी हुनुहुन्छ जो धनमाया नेपाली, गीतको सुरुवातमा उहाँको स्वरबाट गीत सुरु हुन्छ। आज हामी उहाँसँग पनि अलिकति कुराकानी गर्छौँ। यहाँलाई कस्तो अनुभव भइरहेछ?
अनुभव त एकदम अब पोहोर सालको तिजको गीत पनि थोरै थोरै सफलता मिलेको थियो हामीलाई, उहाँले मैले आशिका दिदीले गाएको थियो होइन। अहिले त्योभन्दा एकदम धेरै सफलता पाउँदा एकदम गर्व लागिरहेछ, खुसी लागिरहेछ। मलाई पनि धनमाया नेपाली भनेर धेरैले चिन्नु भएको छ, यसमै खुसी छु।
अब थोरै गीत सुनौँ हामी सबैजना मिलेर। यहाँले गाउनुभएको छ, सबैको भूमिका कस्तो कस्तो छ अलिकति हामी यहाँ प्रत्यक्ष लाइभ हाम्रो दर्शकलाई सुनाउन चाहन्छौँ।
ओके, हामी गीतको अन्तिम भागको एक एक टुक्का राम्रो के अरे एक एक टुक्का थियो जुन टुक्काले गीतलाई इन्डिङ पनि गरेको छ र धेरैका शब्दहरू गाउन चाहन्छौँ।
एक एक टोका जुन
दाईबाट सुरु हुन्छ।
हुन्छ गाउनु अगाडि, जुन गाउनुभन्दा अगाडि जुन यो गीतलाई हामीले विशेष लाइभ दोहोरी हेरेर अमेरिकामा बस्नुहुने गौतम कर्माचार्य दाइले आफ्नो छोरीको जन्मदिनको अवसर पारेर गिफ्ट पठाइदिनु भएको थियो केही रकम।
हुन्छ, यता सारङ्गीको धुन पनि
त्यही पैसालाई हामीले यो गीतमा सदुपयोग गरौँ न त, सम्झना हुन्छ जुनीभरलाई भनेर गरेका थियौँ। त्यसको लागि विशेष धन्यवाद त उहाँलाई पनि जान्छ होइन।
गीतको भिडियोमा लगानी उहाँको।
हजुर, अडियो भिडियो सबै उहाँले नै हो।
ए सबै
अब नपुगेको थप थप त गऱ्यौँ के अरे पकेटबाट पनि।
अलिअलि त हामीले नै हालेछ झन्डै।
हुन्छ, हामी इन्डिङको शब्द जुन मैले बहिनी लिएर उसलाई माइतमा जान नदिने उसको घर परिवार पक्षबाट हुँदाहुँदै पनि जबरजस्ती माइत ल्याएर तिज मनाएर मैले बहिनीलाई घर पठाउने बेलाको शब्द भन्छ है।
तलबाट गाउनै दिएँ, कस्तो गाह्रो भयो आज मलाई।
ल पञ्चमी भो तिज सकियो गए दर खाने दिन, पञ्चमी भो तिज सकियो गए दर खाने दिन, हेर्दा हेर्दै आयो बहिनी घर जाने दिन, हेर्दा हेर्दै आयो बहिनी घर जाने दिन, हो हेर्दा हेर्दै आयो बहिनी घर जाने दिन।
हे घर सम्झिँदा आउँछ मेरो त्यसै मुटु चर्केर, घर सम्झिँदा आउँछ मेरो त्यसै मुटु चर्केर, नरक जस्तो घर छ दाजै जान्न फर्केर,
नरक जस्तो घर छ दाजै जान्न फर्केर, हो नरक जस्तो घर छ दाजै जान्न फर्केर, नरक जस्तो घर छ दाजै जान्न फर्केर।
हे घरै जान्न नभन्छ रे आफै बुझ्ने जान्ने छस्, घरै जान्न नभन्छ रे आफै बुझ्ने जान्ने छस्, घर र माइत दुई थरीको इज्जत धान्ने छस्,
घर र माइत दुई थरीको इज्जत धान्ने छस्, घर र माइत दुई थरीको इज्जत धान्ने छस्, घर र माइत दुई थरीको इज्जत धान्ने छस्।
धन्यवाद।
यही थियो।
निकै नै यहाँका शब्दहरू पनि मार्मिक मर्मस्पर्शी छन् र भिडियोमा टिकाजीलाई चाहिँ जुन चाहिँ यहाँले एउटा कथामा उहाँलाई मार्नु पनि भएको छ।
मारेको भन्दा पनि उहाँ मर्नु भएको छ।
डाइरेक्टरले मारेको भएर मर्नु
त्यस्तै भएको थियो। विशेष त अब नमरेर घरमै गएर मिलेको भए पनि राम्रो हुन्थ्यो भन्ने कमेन्ट पनि गर्नुभएको छ होइन। त्यो मरिसके पछाडिको भाग 3 चाहिँ अर्को वर्ष ल्याउनेछौँ, एक वर्ष प्रतीक्षा गर्नै पर्छ यहाँले।
अवश्य पनि त्यो टिकाजीको त्यो विष पिएको सिनले धेरै दर्शकलाई पनि रुवाएको छ कमेन्टहरूमा पनि।
हजुर, 5000 भन्दा पनि कट्यो होला अहिले मैले।
कमेन्ट।
हजुर, त्यो गीत हालेको 2 दिन हिजो अस्ति कहिले हेरेको थिएँ, 4400 पुगेको थियो।
हजुर हजुर
अहिले त मेरो विचारमा चाहिँ 5000 कट्यो होला जस्तो लागिरहेछ। र त्यहाँ एकदमै नेगेटिभ कमेन्ट चाहिँ 0% छ। कसै कसैले सुझाव दिनुभएको, टिका आफैमा पनि एकदम हिम्मतिलो आँटिलो केटी हो, धेरै सङ्घर्ष गरेको मान्छे हो, त्यति धेरै सङ्घर्ष गरेको मान्छेले विषै नखाइदिएको भए हुन्थ्यो भन्ने खालका कमेन्टहरू पनि छन्। तर त्यो सबै गीत हो, यहाँहरूले बुझ्नु भएको छ। मैले वास्तवमा कहिले नि विष खान्न, यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर।
त्यही हो गीत हो, यहाँहरूले बुझ्नु भएको छ।
यहाँले यो तिजमा कतिवटा गीत गाउनुभयो? यो त आफ्नै प्रस्तुति भयो, अन्यका गीतहरूमा पनि धेरैमा आवाज दिनुभएको छ।
मैले 10वटा गीत गाइसकेको छु यो तिजमा।
हजुर
र म अझ ठ्याक्कै हाम्रो गीतको सुटिङको दिन मलाई पखाला लाग्थ्यो, नढाँटेर भन्नुपर्दा मलाई एकदम गाह्रो भएको थियो। अनि त्यहाँबाट आइसकेपछि म 2-3 दिन यहाँ विनायकमा भर्ना पनि भएँ।
हस्पिटल बस्छ,
त्यस कारणले म बिरामी भएको खबर पाएपछि धेरैजना पेन्डिङमा, मैले काम पेन्डिङमा राखिरहेको थिएँ। म यो दिन भ्याउँदिनँ, यो दिन भ्याउँछु, हुन्छ म गर्छु भनिरहेको थिएँ। अनि केहीले त अझै पनि पर्खिनु भएको छ, 2-3वटा फोन आज पनि आएको थियो, पर्खिनु भएको छ। केहीले चाहिँ अरू गायिकाहरू हाल्नुभयो होला, उहाँहरूको बाध्यता पनि हुनसक्छ, किनकि अब टाइम गइसक्यो, तिज आइसक्यो, उहाँहरूलाई छिटै गर्नुपर्ने भएर त्यस्तो भएको हो।
छिटै गर्नुपर्छ
त्यस कारणले मैले गाउन चाहिँ गाएँ, यसपालि नै हो मैले सबैभन्दा धेरै गीत गाएको।
हजुर। यहाँको यो छोटो समयमा धेरै सफलताको राज के हुनसक्छ टिकाजी? यति
सबभन्दा पहिले त अब मैले धेरै मेहनत गरेको छु, एकदमै कडा मेहनत गरेको छु। र दोस्रो कुरामा चाहिँ म मेरो मेहनतलाई बुझ्ने, मेरो दुःख परिश्रमलाई बुझ्ने मेरो आदरणीय दर्शक भगवानहरू, जसलाई म जहिले पनि भगवान सम्झिन्छु, यहाँहरूले गर्दा नै म आज यो ठाउँमा छु। र इन्द्रेणी कार्यक्रम र इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय दाइ कृष्ण कँडेल, उहाँहरू पनि यसमा केही हात उहाँहरूको पनि छ।
रहन्छ।
यहाँ अलिक चर्चित भएपछि इन्द्रेणीसँग जोडिनु भयो कि अथवा इन्द्रेणीमा जोडिएपछि यहाँ चर्चामा आउनुभयो, के ठान्नु?
कति म आफूले भन्दा पनि धेरैले भन्नुहुन्छ तिमी चर्चित भएरै इन्द्रेणीले तिमीलाई तानेको हो भनी भन्नुहुन्छ कसैले, कसैले तिमी इन्द्रेणीमा गइसकेपछि अझ धेरै चर्चामा आएको हो पनि भन्नुहुन्छ। तर मेरो बुझाइमा चाहिँ भर्खरै म काठमाडौँ आएको थिएँ, मेरा लाइभ दोहोरीहरू दुई चारवटा भन्दा पनि दुई चार 50-60वटा लाइभ दोहोरीहरू निकै राम्रो भइराखेको थियो, राम्रो रेस्पोन्स आइरहेको बेलामा झ्याप्प म इन्द्रेणीमा लाइभ दोहोरी गाउने भनेर गएँ। गइसकेपछि त्यहाँ पनि एकदम राम्रो भयो। हाम्रो पहिलो दोहोरी नै निर्मला पन्तको बारेमा गाएको थिएँ मैले, अझै पनि याद छ मलाई। के अरे छोडम कुरा, के अरे जोडम कुरा छोडेर अन्तको कञ्चनपुरको निर्मला पन्तको भनेर मैले गीत सुरु गरेको थिएँ।
छोटो कुरा
अनि त्यो गीत एकदमै मन पराउनु भयो, छोटो समयमा धेरै भ्युज गयो। गइसकेपछि त्यही इन्द्रेणी कार्यक्रमको गाडी चलाउनुहुन्छ गुरु भन्नुहुन्छ सबैजनाले, मेरो आदरणीय दाई हुनुहुन्छ जीवन टन्डन, उहाँ चाहिँ मेरो छिमेकी गाउँले हो। त्यस कारणले दाईले भन्नुभयो, नानी इन्द्रेणीमा काम गर, तिमी धेरै अनुशासित पनि छौ, धेरै राम्रो छ, इन्द्रेणीले त्यस्तै कलाकारलाई राम्रो रेस्पोन्स गर्छ भन्ने खालको कुरा गर्नुभयो। अनि ठिक छ त, मैले आखिर काम जहाँ पनि गर्नै पर्छ भनेर म इन्द्रेणीमा पनि जोइन भएँ र यता के अरे दोहोरी साँझहरूमा पनि काम गर्दै गरेँ। अनि बिस्तारै बिस्तारै व्यस्तता अलि बढ्दै बढ्दै गयो, अनि राम्रै भयो, जे भयो राम्रै भयो।
भनेपछि टिका सानु यो तिज अब नेपालभन्दा बाहिर जाने कुरा नि हामी थाहा पाएको थियौँ, तिज कता मनाउनुहुन्छ त?
तिजमा चाहिँ यो तिजमा कतार जाने कुरा छ, अगस्त 30 तारिकको भदौको 13-14 गते पर्छ होला सायद। म विदेश कतार जाँदैछु। हजुर
हुन्छ, अब एकैछिन यहाँहरूले गीत त हामीलाई सुनाइ पनि सक्नुभयो। अब छोटो एउटा प्रसङ्गमा अब तिज नजिकै छ, यहाँहरू अब नाताले पनि दाजुबहिनी हुनुहुन्छ, एउटा छोटो प्रसङ्गमा दाजुबहिनीको प्रसङ्गमा एउटा सानो दोहोरी हामीलाई दर्शकलाई तिजकै भाकामा सुनाइदिनुहोस् न, एउटा अलिकति
हजुर, ओके,
हुन्छ
वेदना पीडाको।
हस्।
हुन्छ। विशेष गरी हामी दुई भाइकै आवाजमा हाम्रो रमाइलो दोहोरीबाट प्रसारण भएको प्रकाश पराजुलीले बनाउनु भएको थिएकोमा।
हे फेरि पनि यही पापी तिजायो, मैचेलीको सिरानी भिजायो, पर्छ कुरा मान्न ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न, ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न।
हे भनेकै थियो हर्केले बेगरम, आफै पोइला गइनौ त के गरम, पर्छ कुरा सुन्न ए हुन्न बहिनी हुन्न, उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न, हे हुन्न बहिनी हुन्न, उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न।
हे धौदिन काट्नु भाछ के पोइसँग, हाँस्न बोल्न दिँदैन कोहीसँग, पर्छ कुरा मान्न ए जान्न दाजै जान्न,
ए घर जोड्या भा माइतीमा आउने थियो, रातो सिन्दुर शिरभरि लाउने थियो, पर्छ कुरा सुन्न। हे हुन्न बहिनी हुन्न, उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न। हे हुन्न बहिनी हुन्न, उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न।
हे रुँदै हिँड्न पर्थ्यो कि खोलामा, माइतै आउन पाउँदिन होला म, पर्छ कुरा मान्न। ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न। ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न।
हे बस्थ्यौ होला आमबाउको बिचमा, बहिनी लिन आउँथे म तिजमा, पर्छ कुरा सुन्न। हे हुन्न बहिनी हुन्न, उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न। हे हुन्न बहिनी हुन्न, उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न।
हे भेट्ने थिएनौ जिन्दगी फेरेको, देख्थ्यौ होला हार छाला बेर्रेको, पर्छ कुरा मान्न। ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न। ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न।
हे मानी नौनी नौमती बजाउन सक्थ्यौ होला घरकालाई कजाउन, पर्छ कुरा सुन्न। हे हुन्न बहिनी हुन्न, उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न। हे हुन्न बहिनी हुन्न, उमेर भाकी छोरी चेली माइतै बस्न हुन्न।
हे के कजाउन सक्थे म घरकालाई, घरकाले हो कजाउने अर्कालाई, पर्छ कुरा मान्न। ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न। ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न।
हे आमा बने टिकाकै सङ्गिनी, भइन बहिनी तिम्रो शिर रङ्गिनी, पर्छ कुरा सुन्न।
पर्छ कुरा मान्न। ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न।
हे हुन्न बहिनी हुन्न, उमेर भएको छोरी चेली माइतै बस्न हुन्न। हे जान्न दाजै जान्न, माइती घर छोडेर पराई घर जान्न।
ए जान्न दाजै जान्न, माइती घरलाई छोडेर पराई घर जान्न। धन्यवाद।
धन्यवाद।
निकै मिठो गीत सुनाइदिनु भयो। यो गीत अनुसार अब टिकाजी विवाह गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न? उता दाइले त गीतमा त बिहे गरिदिने कुरा गर्नुभयो यहाँले, अब सोच्नु भएको
होइन, गर्नुपर्छ बे भन्ने कुरा, गर्दैन भन्ने कुरा त हुँदैन, तर केही समय लाग्छ, दिन कुर्नुपर्छ, दिन जुर्नुपर्छ,
कति वर्ष लाग्यो
कहिले जुर्छ होइन?
जहिले जुर्छ उहिल्यै।
अहिलेसम्म भनेपछि यहाँले त्यो खोजिसक्नु भएको छ कि छैन?
त्यस्तो भन्न मिल्दैन।
हो, भनिदिनुहोस् न त। अब
नै छैन त्यस्तो।
भर्खर दुई चिल्टी बाटेको चाहिँ के
पहिला दाइकै बिहे गर्ने कि?
पहिला दाइको बिहे गर्ने अनि मेरो पालो आउँछ।
यहाँले फेरि बहिनीको भन्ने, अब जोडी जस्तो कि उता दाइको यता बहिनी गर्दाखेरि झन् धेरै वर्ष लम्बिने हो कि।
त्यो निश्चित नहुँदो रहेछ कि। होइन होला बिहे भन्ने कुरा अब मङ्सिर आउँदैछ, हेरौँ।
हजुर, भोलि यहाँहरू एउटा भावनात्मक रूपमा दाजुबहिनी हो, अब दर्शकले यहाँहरूलाई जोडी भएको हेर्न चाहन्छौँ भन्नुभयो भने के सम्भव होला यो?
नै हुँदैन, त्यो त भन्दै भन्नुहुन्न हाम्रो दर्शकमा।
त्यो त हाम्रो नाता थाहा नहुँदासम्म पहिला भन्नुभएको थियो, त्यस पछाडि त अहिले उहाँले सबैले चिन्नुहुन्छ।
अहिले त कतिपय ठाउँमा लाइभ दोहोरी गाउँदाखेरि त्यस्तै प्रेमी प्रेमिका श्रीमान श्रीमती फुले बामरी भन्ने गीतहरू गाइरहँदाखेरि टिकाले र मानसिंहले यस्तो गीत नगाए हुन्थ्यो, उहाँहरूको जुन नाता साइनो छ त्यो अनुसारको दाजुबहिनी नै बनेर गाएको हेर्न चाहन्छौँ हामी भन्ने कमेन्ट आइरहन्छ।
हो,
त्यस कारणले त्यस्तो लेख्नुहुन्न। हजुर।
हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। अब अन्त्यमा यहाँहरूको बुहारी दुईलाई लिएर दर्शकलाई केही भन्नुपर्ने भित्री कुराहरू अथवा यहाँका मनका केही भावनाहरू छन् भने व्यक्त गरिदिनुहोस्।
सर्वप्रथम त यतिन्जेलसम्म खरो मिडिया त्यसै गरी प्रयास मिडियाबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र बुहारी टु गीतलाई जुन स्थानमा पुर्याइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूका सेयरहरू हेर्दाखेरि पनि मलाई एकदम खुसी लाग्छ। मैले पोस्ट गरेका सेयरहरू पनि 200-300 भन्दा बढी नै भएको छ। र आज बिहान मात्रै मैले एउटा बहिनीले मलाई पठाउनु भयो, लिङ्क पठाउनु भयो, दिदी हेर्नुहोस् त भनेर स्क्रिनसट गरेर पठाउनु भयो। त्यसमा चाहिँ एउटा समाचार लेखेको समाचार चाहिँ 12,000ले सेयर गर्नुभएको रहेछ कि। अनि त्यस्तो देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो। त्यस कारणले सबैजनालाई बुहारी टु गीत धेरै मन पराइदिनु भएको छ, त्यसको लागि thank you so much भन्दै छुट्टिन चाहन्छु।
त्यही हो, हामीले हरेक कुराकानी यस्तो अन्तरङ्ग भलाकुसारीमा हामीलाई अझै माया गरिदिनु होला भन्थ्यौँ, आज चाहिँ यो माया अटल राखिदिनु होला यही भन्छु म पनि।
यता गायिका धनमाया
मैले नि दाइले भन्नुभयो, टिकाले भन्नुभयो, सही भन्न चाहन्छु म।
फोटोकपी
हुन्छ, यहाँहरूलाई अझै धेरै सफलता कामना। तिजभरि ट्रेन्डिङ एकमै रहोस्।
Thank you.
होइन, अरूको पनि आउनुपर्छ।
अरूको पनि पालो आउनुपर्छ, तर जे होस् मन पराइदिएर त्यहाँसम्म पुऱ्याइदिनु भयो त्यो नै ठुलो कुरा हो। त्योभन्दा अगाडि ठाउँ छैन, अब धेरै बल गर्नु पर्दैन होइन। त्यही गीतलाई अझ धेरै हेरिदिनु, अझ माया
त्यही हो, जुन माया गरिदिनु भएको थियो त्यो माया अटल रहोस्, निरन्तर होस्, यति कामना हो। हस्, thank you,
यति कामना
धन्यवाद।
happy Teej सबैलाई।
हस् सबैजनालाई।